नेपालका शासक र नेपाली जनताहरू सेन्टिमेन्टमा परिचालित नै अहिलेको मूल समस्या हो। मिडिया ट्रायल गर्दै आकाशी फल खाने प्रवृत्ति नेपालीहरूमा निकै फैलिएर झ्याङ्गिएको र चरम अवसरवादको चुली चुम्न अब बाँकी छैन। त्यसको बलियो प्रमाण नै नेपालमा वैदेशिक हस्तक्षेप हो। यो हस्तक्षेप इतिहास नै बनिसक्यो। अहिलेसम्मका राजनीतिक परिवर्तन, विभिन्न जनआन्दोलन नै हामीले हेरे पुग्छ। यहाँसम्म वैदेशिक इसारामै चल्यौँ। अवसरवादी धेरै सोच विचार गरी अब अघि बढ्नुपर्ने बेला आएको छ। पात्र फेरेर मात्र पुग्दैन, पुस्तौँ पुस्ता यसैमै लागि रह्यौँ। हिजो जात जाति धर्म लिङ्ग वर्ग भेदको नामबाट अहिले नयाँ पुस्ता र पुराना पुस्ताको नामबाट हामीलाई विभाजित गरिएको छ। 35 वर्षसम्म पुरानाले केही गर्न सकेनन् भन्ने भाष्य सिर्जना गरिएको छ। नेपालीहरूमा द्वन्द्व सिर्जना गरी देशलाई उँधो गतिमा लैजान खोजिएको छ। यसैमा हामी वैदेशिक दलाल बनी लडिरहेका छौँ। प्रशस्त प्रकृति सम्भावनाबाट देशमा विश्वमा उत्कृष्ट बन्न सक्ने देश विकसितसम्म बन्न सकिरहेको छैन। अहिले पनि उही वैदेशिक लगानी चलखेल गरी देश ध्वस्त बनाउने काम गर्यौँ। देशको समस्या जहाँको तहीँ बल्झिरहेको छ। मुलुक मूल समस्या चिन्न सकेनौँ। लोभी पापी नेपालीहरू स्वार्थमै लागिरह्यौँ। सबै तह र तब्का उच्च पदस्थदेखि तल्लो दर्जासम्म जे ज पेसा अपनाए गर्ने सबै स्वार्थमै लागेको कारण यो देशको तीव्र गति लिन सकेन। अहिले पनि नयाँ युगमा आउँदा पनि समस्या त उही पुरानै पाराले अध्यादेश नियुक्ति खारेजी गर्न परिरहेको छ। उही आफ्नो फेभरको मान्छे चाहिएको छ। न्यायालय ध्वस्त पारी पकड नियन्त्रणमै बाध्य छ। राष्ट्रिय सभा, संवैधानिक आयोग, संसदीय सुनवाई समिति अहिले पनि पहुँच देखिँदैन। जति अध्यादेश पनि राष्ट्रिय सभामा पुग्दा असर छ। 6 जनाको आयोगमा 3 जनाको बहुमत हुने प्रचलन जात्रा देखाउन परिरहेको छ। आफ्ना पहुँचका निकाय सङ्घ संस्थाहरू खारेज निलम्बन गरी आफ्नो अस्तित्व रक्षा गर्नु परेको छ। यो वैदेशिक यो सबै बाध्यता भयो। यो त सबै अन्य आधार बिना 81 केन्द्रीय सरकारमा 182 सिटले उब्जाएको समस्या हो। सरकारमा जानेलाई सही आकलन गरी सरसल्लाह दिएर बोल्न सकेनौँ। कहाँबाट सत्तापक्षी बनेर बर्मलुट गर्ने ध्याउन्न मात्र भयो। देश कङ्गाल, व्यक्ति कुबेर बनाउनेमै लाग्यौँ। कोही स्वार्थमा लाग्यो, कोही नबुझेर साथ दियौँ। माओवादी द्वन्द्व, भूकम्प, कोभिडबाट थिलो थिलो भएको देशलाई फेरि अरबौँ अरब क्षति हुने गरी जेनजी नामको आन्दोलन जुराएर गरायौँ। खै मुलुक कहाँ रहेछ, कसरी सुधारिँदो रहेछ, संविधान संशोधनको अवस्था मूल मर्म के रहेछ, कहाँ कहाँ समस्या रहेछ भन्ने त अहिले छर्लङ्ग बुझियो होला नि। हिजो काङ्ग्रेस एमाले मात्र किन गर्न सकेनन्, माओवादी काङ्ग्रेस र एमाले किन मिल्न सकेनन्, मिलेको भए के हुन्थ्यो, मिल्नमा भित्री बाहिरी समस्या के थियो, तीन दलमा हिजो सहयोग गरेका बिचौलिया पार्टीका आन्तरिक र बाह्य स्वार्थी समूह, वैदेशिक चलखेल, भू राजनैतिक अवस्थाले उत्पन्न जटिलता रहेछ। अहिले बालेन र रविको क्षणिक मिलानले झन्डै दुई तिहाईको तीन तहमा राष्ट्रिय सभा बाहेक प्रतिनिधि सभाको मात्रको सरकारले के गर्यो, के दियो? अध्यादेशमै क्षणिक अघि बढ्ने बाध्यता किन पर्यो? यो जिताइले के के दियो, के भयो, के फरक पर्यो? अहिलेसम्मका प्रधानमन्त्री मन्त्री विवादका बावजुद प्रत्यक्ष जनमानसमा हुन्थे। अहिले के हो? प्रधानमन्त्री हो कि प्रतिबिम्ब? हिजोकै गर्न असहज काम सम्पन्न गर्न लागेको काठमाडौँको मेयर हो कि के बुझ्ने हो? अदृश्य शक्ति, दैविक शक्ति देख्न, छुन, बोल्न, दुःख पोख्न नपाउने ईश्वरको अवतार भाकल अर्पण गर्ने, राम राम नाम जप्ने, जय बालेन भन्ने सन्तुष्टि लिने हो कि देशको अभिभावकत्व के हो? अघोरी ड्रेस लगाएर 108 बटुक र ती बौद्धिक धर्मगुरुहरूको नाटक के भयो? अघोरी बाबाले आर्यघाटको लासको मासु खाएको के समय घटना, अब बालेनको के हुन्छ? सार्वजनिक प्रधानमन्त्रीको पदको मर्यादा के हो? ऐयासी व्यक्तिगत जीवन व्यवहार देखाउन मिल्छ? अन्तरिम सरकारका गृहमन्त्री चर्तीकला, सुदन गुरुङका, सुशीला कार्की प्रधान न्यायाधीश, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसम्म हेरिसकियो। धेरै बोल्ने, बोली नबुझिने सबै भइसक्यो। अब नेत्रविहीन रमेश पछाइ र उत्पीडित जातिको प्रतिनिधित्व हुने पनि देखिने, विवादित भए पनि खगेन्द्र सुनारलाई पनि प्रधानमन्त्री बनाएर हेरौँ न त। यस्तै यस्तै गरी पुस्ता युग सकाउने गर्ने त हो। हामी नेपालीलाई प्रयोगकर्मी र नेपाल प्रयोगशाला छँदैछ। अब अहिले भर्खरै सयौँ अरब ऋण लिने, विदेशी भिख खानमा अल्पविकसित नै देश राख्न, एलडिसी ग्रेजुएट स्तर उन्नति नगर्ने, युएनले मुलुक ग्रे लिस्टमा पार्ने सङ्केत गरिसक्यो। धेरै राष्ट्रव्यापी काम संरचना भइसकेको छ। थोरै मात्र ध्यान पुग्यो भने नेपाल विकसितमा परिणत हुन्छ। नेपालीको स्तर प्रतिष्ठा बढ्नेछ। केवल वैदेशिक भिख मागेर खान मात्र पाइँदैन। कुरा यति न हो। हाम्रो आनीबानी दरिद्रीपन बदल्न पर्छ। यस्तो स्थिति बिग्रिएकालाई बानीलाई सुधार्न पनि मामुली छैन। त्यसैले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ उच्च रूपमा उठ्ने गरेको छ। चुनावमा हुलहुज्जेत गरेर जनप्रतिनिधि बन्ने, डाक्टर इन्जिनियर पढालेखा बनेर पुरानालाई अनपढ वृद्ध भनेर दोस्रो गरेर चुनाव लड्ने, पहिलो सदन चल्दा नै कुर्ची खाली गरेर बिमारी जाँच्न या योजना डिडिआर गर्न गएको हो कि कसो? सदनको मर्यादा छैन। किन सांसद बनेको नीतिथिति बसाल्न, सदनमा छलफल गर्न, बढी तलब यहाँ पाइन्छ भनेर तलबी बनेको होइन। तलबको काम के हो, कहाँ हो? जनताको राजस्व र ऋणको तलब जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, नाङ्गै नाचे पनि लुगा लाएको देखिदिने, नराम्रो बोले पनि सुदनले भने झैँ मिलाएर राम्रो बुझिदिने, नराम्रो गरे पनि मिलाएर राम्रो भनेर हेरिदिने, भेस्ट कट्टु लाएर आएको भए पनि दौरा सुरुवालमा देखिदिन पर्ने, गैर संवैधानिक काम गरे पनि वैधानिक मानिदिने, सबै मानौ मानौ तथ्याङ्क म्याथ पढेर क्लासको सूत्र सम्झिने हो कि कहाँसम्म देशलाई लान खोजेको? जे गर्दा पनि राम्रो बनाउने, हेर्ने, बुझ्ने थितिबिति पद्धति छैन। मिलाएर चलाउन युवा जोस पढालेखा भन्ने जान्ने भनेर जिम्मा लिएको हो। होस गुमाउन मात्र हो कि जस्तो किन? सिक्न आएको त होइन, यो सिक्ने ठाउँ पनि होइन, पोख्त दक्ष बनेर काम गर्ने ठाउँ हो, नत्र देश डुब्छ। किन बालेन सरकारले रासपाको स्थिति त समाप्त पार्ने नै भयो। देशसम्म के हुन्छ योसम्म रासपा र नयाँ सक्रिय युवाहरूको काँधमा जोडिएको छ नि। यो राष्ट्र त खरानी बनाएर यहाँ आएको हो नि, सबैले बिर्सिएका छैनन्। यसको मूल्य भारी पर्नेछ, भारी पर्नेछ। धन्यवाद।